दुःखका साथ यो सम्मानित सदनमा म आफ्ना भनाइहरू राख्दैछु। यही जेठ 17 गते सम्माननीय प्रधानमन्त्री सदनमा आएर नेपालको सिमानाका बारेमा, नेपालले पनि विदेशको जग्गा मिचेको छ, भारतको जग्गा धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्तिले आम रूपमा दुईटा प्रश्नहरू ज्वलन्त रूपमा सिर्जना गरेको छ। र हामीले यो सदनप्रति जसरी नेपाली जनताले ठुलो विश्वास र भरोसाका साथ मत दिएर, जनमत दिएर हामीलाई यो सदनमा निर्वाचित गराउनु भयो, पठाउनु भयो, यो सदनको जिम्मेवारी दिनुभयो, प्रतिनिधिका रूपमा हामीलाई पठाउनु भयो। आज जनताले यो सदन र हामीमाथि दुईटा गम्भीर खालका प्रश्नहरू सोधिरहेका छन्। पहिलो कुरा, अहिलेसम्म विश्वका कुनै पनि राष्ट्रका सार्वभौम राष्ट्रका प्रधानमन्त्रीले नगरेको कुरा, नभनेको कुरा हाम्रो देशका प्रधानमन्त्रीले त्यो सदनमा कसरी भन्नुभयो? तपाईँहरू के हेरेर बस्नुभयो? तपाईँहरूलाई त्यो कुराले बिजायो कि बिजाएन त्यो बेलामा भनेर हामीलाई जनताले प्रश्न सोधिरहेका छन्। अर्को कुरा, उहाँहरूको अझ गम्भीर चासो के छ जनताको, आम मतदाताको, नेपाललाई माया गर्ने, यो भूमिलाई माया गर्ने जनताको भने होइन, प्रधानमन्त्रीले त्यो खालको राष्ट्रघाती र देशद्रोही कुरा त्यो सदनबाट बोलिरहँदा